शिवको पाइलाहरू त्यहाँ माथि देखिरहनु भएको तपाईँहरूले।
बज्यो।
लगाइ है टक्क लाएर तपाईँहरूलाई मेरो थम्बनेल टाइटल सबै कुराहरू हेरेर थाहा भइसक्यो होला है आज हामी कहाँ जाँदैछौँ भनेर। हो तपाईँहरूले चाहिँ राइट गेस गर्नुभयो, आज चाहिँ हामी यहाँ खोटाङ हलेसी मन्दिर जाँदैछौँ है। टक्क लाएर हलेसी मन्दिर दर्शन गरेर हामी अब कता कता हुन्छ होइन जानेछौँ, तपाईँहरूलाई अपडेट त गराइ नै हाल्छौँ हामी होइन। त्यही त हो नि गाइज, हेर्दै गर्नु होला। हाम्रो बसाइ एक हप्ता भइसक्यो यहाँ आएको नि होइन। अब भोलितिर चाहिँ हामी चाहिँ काठमाडौँ ब्याक हुनुपर्छ जस्तो लाग्छ, किनकि दाइ भाउजूहरू चाहिँ यता जाने अरे क्या, खोटाङ रे ओखलढुङ्गा सोलु हुँदै कता कता जाने रे। अनि त्यही भएर अब हामी त के गइराख्नु भनेर नि हो क्या, किनकि अब दाइ भाउजूहरूको अब काम विशेषले जानु लाग्नु भयो हो। अनि कामसाम एक दुई दिन काम हुन्छ होला, अनि त्यसपछि दाइ भाउजूहरू घुम्ने होला। अनि त्यही भएर किन फोकटमा यत्तिकै गएर दाइ भाउजूहरूलाई दुःख दिनु, किन टाइम मात्र वेस्ट गर्नु भनेर हो। त्यही भएर हो अब हामी चाहिँ फर्किनै पर्छ जस्तो नि लागिरहेछ। अब आज अहिले थाहा हुन्छ एकछिनमा, घरमा कल गरेर यसो सोध्नु पऱ्यो के कस्तो छ भनेर घरको कन्डिसन। अनि अब ठिकै रहेछ भने त ठिकै छ, नत्र भयो भने त म सोलो भए पनि फर्क्यौँ भनेर सोचिरहेको हो। तर फेरि सोलो यत्रो लामो बाटो होइन, किन फर्किनु भनेर क्या, फेरि बाटोमा केही आपत परिहाल्यो भने त एटलिस्ट एकजना भयो भने नि अलिकति सजिलो हुन्छ नि त। अनि त्यही भएर हो गाइज, के अरे पानी परेर भनौँ न यो बाटो पुरै लास्टै राम्रो भएको छ अहिले चाहिँ, नत्र अरू बेला लास्ट धुलो हुन्थ्यो होइन, किनकि पानीले गर्दाखेरि जे अहिले चाहिँ धुलो नउड्ने भएको छ भनौँ न। बाटो क्वाइट जेस राम्रै छ। खोटाङ गाउँ भनौँ न, खोटाङ हलेसी जेस घुम्यो घुम्यो भन्दा नि अब खोटाङको पुरै अलि भनौँ न मेन मेन ठाउँ चाहिँ अब गएको छैन। अब आज चाहिँ घुम्नुपर्छ जस्तो लागिरहेछ। रक डाँडाहरू, त्यो यहाँ mini Great Wall of China पनि रहेछ है। अनि यहीँ खोटाङ हलेसी मन्दिर भइहाल्यो। जे होस् रमाइलो। अस्तिदेखि चाहिँ हामी अलिकति हावामा दौड्यो क्या, दौडेर यति सबै कुरा वेस्ट मात्र भनौँ न, लाइक अब त्यस्तै त्यस्तै भयो क्या। हामीले खास मिलाएर घुम्नुपर्ने, अलिकति हाउडेमा दौड्यो क्या, अनि त्यस्तै भइरहेछ अलिकति। किनकि अस्ति अहिले त अलि राम्ररी थाहा भयो नि त अब त हामीलाई पनि। ट्याक्क लाएर आएकै दिन के गर्नुपर्ने रहेछ भनेपछि टक्क लाएर एक दिन घरमा रेस्ट गर्ने, अनि त्यसपछि बिहानै निस्किने भने बिहान खोटाङ मन्दिर टक्क लाएर दर्शन गर्ने, अनि दर्शन गरेर टक्क लाएर त्यही भुलभुले भन्ने ठाउँतिर घुम्ने, अनि त्यसपछि त्यहाँबाट दिक्तेल बजार जाने, दिक्तेलतिर एकछिन घुम्ने, अनि जेस त्यता घुमेर टेम्के डाँडा गएर अनि त्यसपछि हामी यसो त्यो मुन्दुम ट्रायलको आधीसम्म गएर त्यतै बसेर एक दुई दिन हो त्यस्तरी घुमेर अनि फर्किने बेला चाहिँ यता भनौँ न यो रक गार्डन, अनि त्यसपछि mini Great Wall of China हो त्यस्तो त्यस्तरी मिलाएर घुम्नुपर्ने रहेछ। अब त्यस्तो आइडिया नि भएन, हामी सबजना एकछिनको लागि भनेर माथितिर बजारतिर निस्क्यो, अनि ल गइदिउँ न त त्यहाँ भन्ने टाइपले भयो अनप्लान ट्रिप। तर रमाइलो चाहिँ रमाइलो भयो, एक्सपिरियन्स भयो, तपाईँहरूले हेरि नै रहनु भयो होला I guess है, रमाइलो भएर होला तपाईँहरूलाई। ल गाइज है, त्यही हो, पिस आउट, हेर्दै गर्नु होला। अब यति केही गरी अब हामी त्यस्तै अब भाग्यले साथ दिएछ र समय अनुकूल जे सब मिलेछ भने हामी ओखलढुङ्गा सोलु राइड हान्नेछौँ। हेर्दै गर्नु होला के हुन्छ, भाग्यले कहाँसम्म साथ दिन्छ। त्यही त हो नि, सबै कुराहरू मिल्नु पर्यो। ल गाइज है, टक्क लाएर हामी चाहिँ अहिले यहाँ हलेसी पुग्यौँ भनौँ न। ए हलेसी आइसक्यो, कस्तो पाद आएको क्या। ल हलेसी आइपुग्यो। ए पहिला त मासतिर पो जाने हो हामी, माथि जाने, पहिला माथि जाने भयो। हलेसी चाहिँ त्यो मन्दिर त्यो गेटबाट छिर्नुपर्छ हामी होइन। माथितिर गएर पहिला सुरु बाइकमा हावासावा हालेर बाइकहरू सबै कुराहरू बाइक मेन्टेन गर्ने हो कि के गर्ने हो अहिले थाहा हुन्छ। त्यहाँ हो, हेरौँ के हुन्छ। ल गाइज है, अब चाहिँ हामी भनौँ न त्यहाँ मन्दिर दर्शन गर्न जान्छु है। अब यहीँबाट त छिर्ने होला नि, मेन गेट चाहिँ यही हो है।
हलेसी मन्दिर प्रवेशद्वार है, हामी छिरिसक्यो। टक्क छिरेर अब मासतिरैबाट धुपसुप लिएर अहिले चाहिँ भनौँ न मान्छेहरू कतिको प्याक हुन्छ त्यो चाहिँ थाहा भएन, किनकि अहिले त अफ सिजन टाइपको रहेछ नि त, मान्छेहरू अहिले खासै त्यस्तो आउँदैन। फेरि आज त्यहाँ राईहरूको भनौँ न त्यो के पूजाहरू पनि रहेछ, I guess मान्छेहरू यसो मन्दिर दर्शन गर्न आउँछ कि जस्तो चाहिँ लागिरहेछ। अब तर म पनि अननोन छु यो बारे है, अब डिफ्रेन्ट कल्चर हामी फलो गर्ने र यहाँको कल्चर पनि फरक हुन्छ नि त होइन। जे जस्तो भए नि हामी सबजना नेपाली हो, we are Hindu होइन। नेपाल इन्डिया एउटा हिन्दू कन्ट्री हो, धर्म कर्ममा मठ मन्दिरहरू टन्नै हुन्छ। अब यहाँबाट चाहिँ मन्दिर चाहिँ कुन चाहिँ हो त्यही चाहिँ थाहा छैन। यताबाट नि के हो, यो स्कुल रहेछ। ओहो बाटो त डेन्जर बाटै, यताउति हेर्दै हिँडेको, ए पसलहरू टन्नाटन रहेछ। ल त सौर्य के कस्तो रहेछ के अरे बाटो?
बाटो चाहिँ यस्तो रहेछ गाइज, अनि हामी ओर्लिदिएको कस्तो भुत जस्तो देखेको, कत्रो नजिक हौ।
ल हो कस्तो छ, ठिक छ। ल हो चाहिँ त्यो बिसान भाइ, are you enjoying?
Very very much.
Enjoying नै भइरहेछ सबै कुराहरू।
त्यस्तो ट्रेकिङ भयो भने त हाम्रो अफ रोडिङ हुन्छ।
हिल हो। ए मन्दिर चाहिँ यही हो रहेछ होइन, यस्तो छ। गाइजहरू त्यहाँ कुरिरहेछ गाइजहरू। ल ल गाइस हामी चाहिँ टक्क लाएर मन्दिर दर्शन गरेर आइसकेँ। अब यहाँ धुपसुप बाल्छु, यस्तो छ। ल गाइस टक्क लाएर अब चाहिँ हामी भाउजू कहाँ जानु अरे?
हामी अब
यता क्यामेरामा हेरेर बोल्नु पऱ्यो क्या।
गुफामा जाँदैछौँ। त्यहाँ चाहिँ हामी शङ्ख पनि बजाउँछौँ। त्यो शङ्ख चाहिँ नेचुरल, यो आफै बनेको शङ्ख हो। र त्यो शङ्ख भन्ने चाहिँ के छ भन्दाखेरि मान्यता चाहिँ शङ्ख जसले बजायो त्यो चाहिँ शिवको एकदमै ओरिजिनल भक्त।
ल भाउजूले
दाइले चाहिँ पक्कै बजाउनुहुन्छ होइन, अनि हामी पनि कोसिस गर्नेछौँ साथीहरू।
तर भाउजूले अब बजाउन सक्छ कि सक्दैन त्यो तपाईँहरूले थाहा भइहाल्छ होइन। त्यही हो गाइस। ल हो सबले ट्राई गर्ने हो, ट्राई त।
तर मलाई ट्राई गर्छ है सँग बजाउनु।
ल यही हो है बाटो चाहिँ दामी छ।
सकेसम्म
वाउ।
बज्यो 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 ल भाउजू, भाउजूले ल ल ल ल ल 1 2 3 गो। बज्यो बज्यो।
म एकचोटि फेरि बजाउँछु है त।
यो गुफाबाट निस्किरहेको होइन, अहिले चाहिँ पानी हो, तर पहिले चाहिँ यहाँ शुद्ध दुध निस्किन्थ्यो अरे, जुन चाहिँ नेचुरल हो। यहाँ यो आफै एकदम नेचुरल्ली झर्ने हो।
माथि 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 चढाएको त यहाँ निस्केको होइन,
होइन होइन, यो पहिलेदेखि नै यतिकै नेचुरल। अहिले त अलिकति कम हुँदै गएको, पहिले चाहिँ यहाँ एउटा उनै थियो के, यसरी नेचुरल झर्ने।
धारै ठुलै थियो।
झरिरहन्थ्यो।
हजुर, त्यही हेर्नलाई यहाँ मान्छे आउने हो विशेष। तर चाहिँ अहिले यस्तो हुन्छ क्या,
बज्यो बज्यो
बज्यो बज्यो बज्यो ल भाउजू, भाउजूले ल ल ल ल ल 1 2 3 गो। बज्यो बज्यो।
भयो ल
भयो है, सङ्गमले बजाएर नि के त
चाँडै घर आयो।
हो नगर्ने खोइ
हावाले म एकचोटि फेरि बजाउँछु है त।
कहाँनिर फुकियो त?
लङ है, एकदमै लामो बजाउन।
मैले फुक्यो अरे। ल खोइ म नि फुकी हेरौँ एकचोटि, यो समातौँ न गाइस, सबले मलाई थमाएछ यार। विशालले अब त समात्नु त यो त खै। गाइस यो चाहिँ होइन शिवको पाइलाहरू त्यहाँ माथि देखिरहनु भएको तपाईँहरूले। अहिले चाहिँ हामी यहाँ गुफाभित्र छौँ। अब गुफाबाट हामी लाग्नेछौँ है त। ल गाइस यस्तो छ सिन। ओके यस्तो छ है माथि ल भाइ। ल गाइस हामी चाहिँ खोटाङ मन्दिर सन्दिर दर्शन गरेर अब लाग्दैछौँ। अनि अब आजको यात्रा कहाँ कहाँ हुन्छ थाहा छैन है, कता जाने हो। अब एकजना त्यहाँ सोल्टी एकजना सोल्टी आउँदै हुनुहुन्छ अरे। अब त्यो सोल्टीसँग कता घुमिन्छ थाहा छैन, हेरौँ के हुन्छ। रातो माटोहरू त लास्ट चिप्लो हुने क्या, तर है क्या चिप्लिन्छ भनेको। जे होस् मजाको राइड भयो। अब सायद अब म चाहिँ फर्किनुपर्छ जस्तो छ काठमाडौँ। अब गाइजहरू जान्छ कि के गर्छ थाहा छैन है। अब म सोलो भए पनि काठमाडौँ फर्किने सोचिरहेको छु। यत्रो दिन एक हप्ता भइसक्यो यता बसेको होइन, अनि त्यही भएर फर्क्यौँ कि भनेर सोचिरहेको छु। अब हेरौँ के हुन्छ है। त्यही फर्क्यो भने फर्किहाल्यो, फर्केन भने चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ भ्लगहरू कहाँ कहाँ हुन्छ होइन, सबै कुराहरू। हेरौँ के हुन्छ। अब गाइस बिस्तारै जानुपर्छ बाटो। ल गाइस पिस आउट। गाइस टक्क लाएर हामी चाहिँ है जे होस् भनौँ न मन्दिर दर्शन गरेर तलतिर फर्किँदैछौँ है। अब त्यहाँबाट चाहिँ हामी भनौँ न अब यहाँ भाइहरूलाई त्यहाँ आधी बाटोसम्म हामी सँगै हुन्छ, अनि त्यसपछि अब भाइहरू उता लाग्छ, अनि म चाहिँ यता मासतिर लाग्छु। त्यही हो गाइज, हेर्नु होला, रमाइलो गर्नु होला। तपाईँहरूलाई कस्तो फिल भइरहेछ है, मलाई जे होस् भनौँ न रमाइलो नै भइरहेछ। अझै यात्राहरू गर्नै बाँकी छ, हामी भेट्दै गर्नुपर्छ, हेर्दै गर्नु होला, साथ र सपोर्ट दिन चाहिँ नबिर्सिनु होला। त्यही हो गाइज है। ल पिस आउट।